छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आजको मेरो भिडियो चाहिँ, आज चाहिँ हामी हस्पिटल भ्लगमा छ तपाईँहरू सबैजनालाई मेरो आजको मेरो भिडियो चाहिँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा।
सबैजनालाई सुस्वागतम भन न, बन्द गर।
आजको भिडियो चाहिँ हजुरहरूलाई फेरि देखाउन गइरहेको छु। आज चाहिँ हामी मेरो ब्लड टेस्ट गर्नको लागि, जुन मलाई आइरन लेभल कम थियो, सुगर देखिएको थियो, बिफोर प्रेग्नेन्सी मलाई सुगर, जेस्टेसनल डायबिटिज थियो मलाई चाहिँ होइन, त्यो डायबिटिज चाहिँ देखिरहेको छ कि छैन कि भनेर फेरि म रिचेकअप गर्न जाँदैछु। किनकि मलाई चाहिँ अब गइसक्यो गइसक्यो भन्ने थियो, तर उहाँहरूले फेरि रिचेकअपको लागि फेरि मलाई बोलाउनु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि म यसको चाहिँ इन्फर्मेसन दिन्छु। यदि तपाईँहरूलाई डायबिटिज बिफोर प्रेग्नेन्सी तपाईँहरूलाई डायबिटिज थियो भने आफ्टर प्रेग्नेन्सी डायबिटिज हुन्छ कि हुँदैन, अनि आइरन लेभल के खाँदाखेरि आइरन लेभल ठिकमा आउँदो रहेछ, के नखाँदाखेरि चाहिँ आइरन लेभल घट्दो रहेछ, मैले चाहिँ के के खाएको थिएँ, के के नखाएको कारणले गर्दाखेरि चाहिँ मलाई आइरन लेभल कम भएको भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई भिडियो बनाएर देखाउँदैछु। तपाईँहरूले मजाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नछोड्नुहोला र तपाईँहरूलाई लागेका मनमा लागेका कुराहरू मलाई कमेन्ट मार्फत कमेन्ट गरिदिन सक्नुहुन्छ र यदि मैले रङ गरेको छु भने मलाई सजेस्ट गर्न सक्नुहुन्छ र मेरो भिडियोलाई हेर्दै गर्नुहोला है त। बेबी बोकेर हिँड्न मिल्दैन, यो यसरी निकाल्दाखेरि मेरो बुढोको ढाड भाँचिन्छ कहिलेकाहीँ त
लास्टै गाह्रो छ नि यार।
है, लास्टै गाह्रो छ है। यहाँ छ यो एउटा खुट्टो, यो खुट्टो म बोक्ने हो। गर्ने बेलाको चाहिँ भिडियो बनाउनु पाइनँ मैले होइन, किनकि हतार छिटो छिटो गाडी आइहाल्यो, त्यही भएर हामी चाहिँ गाडीभित्र छिरिसकेको छौँ भनेदेखि नानीलाई चाहिँ यहाँ राखेको छौँ हामीले होइन। म देखाइदिन्छु त कसरी राख्ने हुन्छ भनेर, एरिया नै छुट्टै हुन्छ बच्चा राख्ने ठाउँ चाहिँ, त्यसैले गर्दाखेरि चाहिँ म देखाइदिन्छु है, हेर्नु है त।
छुट्टै एरिया नै छुट्टै हुन्छ यहाँ।
यहाँ यस्तो हुन्छ, अनि यसरी छुट्याएको हुन्छ, अनि त्यहाँदेखि बच्चा राखिदिने, लक गर्ने, अनि लक गरेपछि आफू चाहिँ यसरी पछाडि बस्ने होइन। अनि उहाँ चाहिँ यसरी उभिएर बसिरहेको, किनकि उहाँलाई चाहिँ बिलिभ लागेन नि त, केही गरी गुड्यो भने बच्चालाई केही भइहाल्यो भने भनेर हो होइन। अनि त्यस्तो छ। यहाँ चाहिँ आयो देखा। मलाई चाहिँ के यो गाडीमा बस्दा बस्दा एउटा मनमा लागेको कुरा क्या, के अरे नेपालमा चाहिँ नि यस्तो जस्तै बिफोर प्रेग्नेन्सी त पुरै चेकअप गर्ने भइहाल्यो होइन, हेर्छ गर्छन् होइन, तर आफ्टर चाहिँ प्रेग्नेन्सी पनि डेलिभरी पछि पनि नि यस्तो यस्तो प्रब्लमहरू आउन सक्छ, जस्तै क्यान्सरका सिम्टमहरू भयो होइन, पाठेघरमा देखिने हुन्छ नि त, यस्तो यस्तो त्यो ऊहरू चाहिँ जुन ग्रोथ ग्रोथ भएको जुन पाठेघरको चाहिँ उसको चाहिँ त्यो हुन्छ नि त, त्यो सेलहरू ग्रोथ भएको छ कि छैन, हुने सम्भावना छ कि छैन, हो त्यस्तो हेर्छ कि हेर्दैन होला नेपालमा।
नेपालमा धेरै धेरै देखिएको समस्या हो नि। सेल्सहरू।
अनि त्यस पछाडि जुन अब यो हर्मोनहरू चाहिँ यसको ठिकमा हुनुपर्ने, यो ठिकमा छ कि छैन होला, जस्तै भिटामिनका कुराहरू भयो, भिटामिनहरू पनि यो चाहिँ बढी हुन्छ कोही बेला, कोही बेला यिनीहरू चाहिँ घटै भइदिन सक्छ, यो चाहिँ ठिक छ कि छैन भनेर चाहिँ यसरी चाहिँ चेकअप गर्छ कि गर्दैन। म तपाईँहरूलाई गर्दैछु है यो क्वेसन, डेलिभरी भइसक्नु भएको ममहरूको लागि मैले यो क्वेसन गरेको। यदि गर्नुहुन्छ भनेदेखि चाहिँ एकदमै गर्नुभयो भने चाहिँ एकदमै राम्रो, पैसै तिरेर भए पनि होइन। अब हस्पिटलले पनि क्या तपाईँ यो टाइममा यो चेक गर्नुपर्छ, यो टाइममा यो चेक गर्नुपर्छ भनेर
भन्छ भन्दैन भन्ने कुरै थाहा भएन।
त्यो भन्छ भन्दैन भन्ने कुरो थाहा भएन होइन। त्यसले गर्दाखेरि मैले यो भिडियो बनाएको। यदि बनाउनु हुँदो रहेछ भने चाहिँ एकदमै ठिक छ, यदि बनाउनु त्यसरी बोलाउनु हुँदो रहेछ, भन्नु हुँदो रहेछ भने चाहिँ प्लिज यसरी पनि चेकअप गर्नुपर्ने रहेछ हामीले। र मलाई चाहिँ हो त्यही चेकअपहरू हो क्या, मलाई गाह्रो भएर म बिरामी भएर म जान लागेको होइन, म एकदम फाइन छु, तर पनि मेरो रेगुलर चेकअप चाहिँ यहाँनिर यस्तो यस्तो हुनुपर्छ, यो ठिक छ कि छैन भनेर चेकअप गर्नको लागि चाहिँ म जाँदै हो होइन। त्यो हो। मलाई चाहिँ यहाँनिर के हो भन्दाखेरि यहाँको सर्भिस हेल्थमा चाहिँ एकदम त्यो फ्री भएको भएर, पैसा नलाग्ने भएको भएर चाहिँ यो सबै कामहरू त्यो जचाउन जाँदाखेरि यताउता गर्दा मैले एकदम इन्जोय गरेर गरेको हो जस्तो लाग्छ होइन। तर नेपालमा पनि यसरी फ्री भयो भने कति इन्जोय गरेर जानुहुन्थ्यो होला। म चाहिँ एकदमै धेरै इन्जोय गरेको छु क्या, यो जुन यो चेकअप गर्ने कुराहरूमा चाहिँ म एकदमै धेरै इन्जोय गरिरहेको छु कि। चाहिँ हस्पिटल ट्याक्ट्याक्क आइपुग्यो। अब कुन वार्डमा जाने भनेपछि अब हामी प्याथोलोजी वार्डमा जाने होइन, प्याथोलोजी डिपार्टमेन्टमा जान्छौँ है त।
प्याथोलोजी डिपार्टमेन्ट।
अब हामी चाहिँ लिएर नि निक्लेँ होइन। मैले ब्लड टेस्ट दिनको लागि मैले अपोइन्टमेन्ट सोपोइन्टमेन्ट केही पनि लिएको थिएन क्या, लिएको थिएन। अनि तर 20 मिनट पनि लागेन होला क्या, यस्तो मजाले क्या।
20 मिनट लागेन, 10 मिनटमै भयो।
फेरि यहाँनिर मलाई एकदमै दुखाएन, मलाई एकदमै मनपर्ने भनेको के हो भने यहाँको होइन, के हो भन्दाखेरि डक्टर, म कुन चाहिँ डक्टरकोमा जाँदैछु त्यो डक्टर आफै बोलाउन आउँछ क्या, अनि जुन चाहिँ रगत तान्ने मान्छे हो त्यो आफै बोलाउन आउँछ कि।
दुखायो त अहिले पालि?
अनि यहाँ जुन हाकिम जुन हाकिमकोमा जाँदैछु भन्ने हुन्छ नि त्यो एउटा, त्यो हाकिम होइन, त्यो आफै बोलाउन आउँछ कि।
सिस्टम चाहिँ लास्टै छ हेल्थ।
हाम्रो त त्यो होइन, त्यो चाहिँ उठ्नै हुँदैन, त्यसलाई चाहिँ अर्काले गएर बोलाइदिनुपर्छ भन्ने हुन्छ नि। जस्तै अब हामी हस्पिटल गयौँ भने ढोकाबाट छिर्न नदिने, ए पुर्रै गर्ने, मान्छे राख्न पर्ने, त्यस्तो हुन्छ नि त है, त्यस्तो हुन्छ। अनि यहाँ चाहिँ डक्टर आफै बोलाउन आउँछ क्या, यस्तो नर्मल साथी जस्तो बनिदिन्छ नि होइन। कस्तो क्या अचम्म लाग्छ कि मलाई चाहिँ। अनि यही कुरा अनि मलाई कस्तो त्यो ब्लड तान्दै तान्दै गर्दाखेरि मलाई कस्तो मेरो देशमा नि यस्तै भइदिए कस्तो हुन्थ्यो होला जस्तो क्या, त्यो मनमा क्या कस्तो लाग्ने क्या, त्यो सधैँ यस्तो होस् भने जस्तो लाग्ने क्या मलाई चाहिँ। हुँदैछ त हालखबर। लिफ्टमा है साथीहरू, हामी चाहिँ लिफ्टमा।
क्यामेरा छ कि छैन?
क्यामेरा त छैन होला कि छ कि? क्यामेरा छ भने पनि अब हामीले त्यस्तो यस्तो के?
यहाँ फेरि हस्पिटल त्यो ठाउँतिर क्यामेरा नै हुँदैन।
क्यामेरा नै हुँदैन क्या, कस्तो छ क्या। मैले त हात सुकाउनै जानिनँ।
मेरो बुढीले गजब गरेर आइछ गाइस।
त ए माथिबाट छिराउने हो?
माथिबाट छिराउनु पनि उसले चाहिँ अँगालो मारेर
म चाहिँ बेइज्जत थियो नि त त्यहाँ अरू मान्छे भए मेरो कति बेइज्जत हुन्थ्यो। हस्पिटलबाट बाहिर निक्लेपछि अब हामी कहाँ जाने भन्दा लखर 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 गर्दै दाल, नेपाललाई दाल र भात, दाल भात पावर 24 our. हेर्नु, हामी त बुढाबुढी कति खान्छौँ होला चामल? कति खान्छौँ बुढो चामल महिनामा?
50 किलो।
50 किलो होइन, एक महिनामा हामी बुढाबुढी मिलेर 20 किलो चामल खान्छौँ।
बाजेको टाउकोमा फुलौरा फलेछ त्यहाँ।
मान्छेले 3 केजी, 3 केजी चामल।
बाजेको टाउकोमा फुलौरा फलेछ भने।
खै?
उहाँ पछाडि गयो बाजे, उहाँ त्यो गएको बाजे हेर न।
उहाँ मान्छेले उहाँ त्यो के अरे 3 केजी चामलले महिना दिन पुर्याउँछ भनेर आइसक्यो बुढो।
हाम्रो 50 केजीले एक महिना नपुग्ने।
50 केजी चाहिँ होइन, 20 केजी चामल चाहिँ खाइसक्छौँ हामी। यस्तो छ हेर्नु, कति खाने कति खाने, कस्तो रमाइलो छ है लन्डन। आहा, कहाँ जाने भन्नुहुन्छ होला होइन, दाल चाहिँ यहाँ कहाँ जान्छौँ लिन भन्दाखेरि चाहिँ यहाँनिर धेरै इन्डियन स्टोरहरू धेरै छन्। नेपाली र इन्डियनहरूलाई त्यसलाई दाल र भात तरकारीहरू खानुपर्छ। अनि खानुपर्ने भएको भएर हामी चाहिँ इन्डियन स्टोरमा जाँदैछौँ। त्यसमा पनि यहाँनिर एउटा केरला स्टोर भन्ने छ है। अनि त्यहाँ चाहिँ पनिर, दाल, मस्यौरा, भटमासको मस्यौरा क्या, सोयाबिन, त्यो सबै पाइन्छ। अनि त्यसले गर्दाखेरि त्यो सबै लिएर जाने हो हामी चाहिँ होइन। टेस्कोमा छिर्यौँ सबैभन्दा पहिला, किनकि यहाँको सबैभन्दा सस्तो, राम्रो, भरपर्दो मार्केट भनेको चाहिँ टेस्को हो। हेर्नु कस्तो मजाले सामानहरू सरकार सजाएर राखेको छ, चिसो रहेछ। सरर लाएर के लाने त्यही चिज नखाने यार, नखाने त्यस्ता, नलाने के, त्यस्तो चिजहरू नलाने।
म्याङ्गो खान्छौ?
यहाँ चाहिँ भुटिया मकै रहेछ। यो भुटिया मकै त म घरै बनाइहाल्छु नि, भुटेको मकै। फाइनल्ली घर पनि आइपुग्यो होइन। अहिले त्यो रगत झिकेको, यो झिकेर देखाउँछु, कस्तो भएको छ क्या। यो चाहिँ मेरो हेमोग्लोबिन, आइरन लेभल अनि सुगर लेभल चाहिँ टेस्ट गरेको है। यति रगत झिकेको थियो। अनि अर्को पनि एउटा खै के भनेको थियो, त्यो चाहिँ मैले बिर्सेँ। चारवटा गरेको। Thank you so much, सबैजनाले मेरो भिडियो हेरिदिनु होला ल।